Guys, good morning. अब चाहिँ हाम्रो आज चाहिँ डे 3 इन मलेसिया। अनि हामी चाहिँ अब ब्रेकफास्ट खानको लागि रेडी हुँदैछौँ। फ्रेसन अप भइसकेका छौँ। यस्तै हो, फ्रेसन अप भइसकेका छौँ। अब जानको लागि रेडी हुँदैछौँ। अनि यहाँतिर आइरन पनि लगाइयो डिकीको कपडामा, कता कुचुक्क थियो त्यसमा आइरन लगायौँ। अनि अब निस्किनलाई रेडी हुँदैछौँ है त गाइस।
ल गाइस, डे 3 को ब्रेकफास्ट पनि आयो। खाना खाएको जस्तो देखिरहेको छ।
बेला चाहिँ के छ नि गाइस, भेजको लागि चाहिँ अब यही नै हो।
भेज राइस, वाटरमेलन बाँकी छ गर्नलाई।
खाए भात नखाए भात नै हो।
एन्ड dosa, rice, French fry, sausage चाहिँ मेरो चाहिँ।
फ्रेन्च फ्राइज छ, फ्रेन्च फ्राइज पनि डिकीको चाहिँ फ्रेन्च फ्राइज, मेरो चाहिँ अनि यो फ्राई आलु हो। फरक छ नि।
या।
फ्रेन्च फ्राइज नै चाहिँ आलु फ्राई हो। डिफ्रेन्ट।
ल हामी चाहिँ अब खान थाल्यौँ है त।
गाइस, अब चाहिँ हामी रेडी भएर निस्किँदैछौँ। अब यस्तो छ। अनि डिकीको आउटफिट चाहिँ यही हो आज। चस्मा लगाइसक्यो, कम्प्लिट हुन्छ।
ए ल ह्यान्सी हिरो। ल।
I just hope it won't rain.
जान्छ मान्छे।
I just hope these people aren't with us.
जाउँ न त।
Guys, हामी चाहिँ अहिले बाटु केभ अगाडि छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पुरै पार्किङ पार्किङ छ गाडीहरूको, एकदम भिड छ अहिले। अहिले चाहिँ यताको एउटा चाडपर्व रहेछ एक महिनासम्मको। अनि यो चाडपर्व मनाउन चाहिँ अनि यतैका र साउथ इन्डियादेखिका तीर्थ यात्रीहरू आउनुभएको रहेछ। त्यसैले गर्दा एकदम भिड छ यो ठाउँ है त। भिड चाहिँ हामी त पुलको मुनिबाट नै हिँडिदिइरहेछौँ। भिडले गरेर ट्राफिक उत्तिकै हिँड्ने गाह्रो। ल यहाँ भजन कीर्तन हुँदैछ गाइस। भजन कीर्तन। मुरुगन टेम्पल हो कारणले गर्दा मुरुगनको नाममा भजन हुँदैछ गाइस। लर्ड मुरुगन। गाइस, हामी चाहिँ एन्टर गर्दैछौँ। बाफ्रे, ल गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको भिड माहौल के छ कसो छ। My God, यहाँ
साउथ इन्डियनको चाहिँ फेस्टिभल रहेछ यहाँ पूजा गर्ने टाइमिङ।
ठ्याक्कै के फेस्टिभल भन्नुभएको थियो नाम चाहिँ बिर्सेँ। हामी यहीँ कमेन्टमा अथवा यहीँ माथि चाहिँ लेखिदिउँला गाइस, हजुरहरूलाई सजिलो होस्।
त्यहाँ प्याक छ।
यो टाइममा चाहिँ तपाईँहरूले पनि नेक्स्ट इयर प्लान गर्दै हुनुहुन्छ भने यो टाइममा चाहिँ नगर्नु, पर मन्थ चाहिँ नगर्नु होइन। यो टाइममा चाहिँ यो फेस्टिभल चल्दो रहेछ। तर होइन यो फेस्टिभलै हेर्ने हो भन्यो भने चाहिँ ठिक छ, अदरवाइज त होइन ठिकै।
अदरवाइज चाहिँ अलिकति प्याकै हुन्छ, भिडै हुन्छ।
यहाँ
यहाँ आउँछ फेरि लुगामा चाहिँ माथि आर्म्स ढाक्नु पऱ्यो नि। खुट्टा नभए चाहिँ उनीहरूले स्कार्फले छेक्नु। त्यही भएर अब टिकट भएर आइदिएको, सर्च गरेर रिसर्च गर्नु चाहिँ टिबेटन
यस्तो भिड छ, यस्तो भिड छ।
भिड छ, गर्मी छ।
गर्मी र भिड दुइटै भएपछि त कस्तो होला? यस्तो हुन्छ जस्तो चाहिँ छैन भाइ।
यहाँ डिस्टर्ब भयो।
252 हो कि 92 यस्तो यस्तो क्या हो?
थाकिन्छ हौ।
के छ अब गइदिउँ होइन?
ठिक छ ल।
ल गाइस,
हामी पनि वाकिङ हिँड्नु पऱ्यो।
यही फेस्टिभलको लागि रहेछ देखि यो एक महिना अगाडि चाहिँ अनि टेम्पल बनाउँदै थियो क्या, बाहिरको मुरुगनको स्ट्याचु यही फेस्टिभलको लागि बनाइरहेको रहेछ। ल हेर्नु गाइस, डिभोसन। लगेर गएको छ, यता गयो भने मात्रै हो। हामी पनि भर्याङ चढ्दै चढ्दै लगभग माथि पुगिसकेका छौँ। यहाँतिर गाह्रो छ, मान्छेहरू चारखुट्टे गरेर नि आउँदो रहेछन्। हामी चाहिँ दुई खुट्टामा हिँडिरहेछौँ। चल न, बाटो ब्लक हुन्छ। यहाँ त एकछिन रोकियो भने पनि बाटो ब्लक हुने रहेछ गाइस, रोकिन नि गाह्रो छ। ठिकै छ, लगभग पुग्न लागिसकेका छौँ हामी। पुग्यो भन्दा नि भयो। Guys, finally we have arrived here and this is how it looks inside. Oh, you can see we are finding it hard to catch our breath here, but still, Jai Murugan. Oh, you can see our devotees are lined up there, lined up to offer the prayer. They must have done fasting. Because of the fasting, it's quite hard for them to climb up this high. You can see, guys, there's this food store, juice store, I guess.
Yeah.
Flowers, offerings and all. Whew. Let's get inside now. Guys, हेरौँ भक्तजनको लाइन। बाप रे, हँ? ए, त्यहाँ त अझै अर्को भर्याङ रहेछ। राइट, कसरी पुग्ने हो त यसरी त? हो, what a timing, what a timing guys, what a timing. यो भ्यू हेर्दाखेरि गाइस भियतनामको गेट पो रहेछ। हामी भियतनामको मार्बल माउन्टेन जाँदाखेरि यस्तै थियो, सेम त्यस्तै रहेछ, त्यस्तै भाइब्स आयो हामीलाई पनि यहाँ। यो चाहिँ गेट रहेछ, एसडिके मेन्सन, यो चाहिँ गेट रहेछ। अफरिङ्सहरू हुँदो रहेछ यहाँ, कुखुराहरू बलि चढाउँदो रहेछ, बलि चढ्दो रहेछ यो ठाउँमा। मेन मन्दिर चाहिँ त्यहाँ रहेछ। अब त्यहाँ मन्दिरभित्र पस्न चाहिँ अलिक गाह्रै कठिन नै छ होइन। यहाँ भक्तजनहरू पूजा गर्न आउनु भएकोहरूले मात्रै पस्नु भएको छ। सो हामी चाहिँ अब यताबाट लेफ्टबाट लागिरहेछौँ माथितिर। हामी बाँदरहरू पनि छ गाइस।
फुलको बास्ना आउने।
यहाँ यसो हेर्छ म। केटीहरू लाउनु पर्ने जस्तो क्या त। यहाँ चाहिँ अहिले केटीहरू सबैजनाले, हाम्रो लेडिजहरूले चाहिँ टाउकोमा फुल लगाएको देखिन्छ। टाउकोमा किनभने घाँटीमा यो मोगरेको फुल भन्छ, यो चाहिँ लगाउनै पर्छ जस्तो छ आज जात्रा चढाउने। I think यो कार्तिकको भगवान्को चाहिँ फेभरेट फुल जस्तो लाग्यो।
हुनसक्छ।
ल अहिले हामी तल झर्दैछौँ।
भगवान्लाई प्रसन्न पार्नलाई होइन हामी ओर्लिँदैछौँ गाइस। अब
उता कुखुरा पुग्दा अहिले सुनेर होला लगाएर आएको छौँ, त्यो यसकै चाहिँ बास्ना चलिरहेको छ यतातिर।
गाइस यो चाहिँ अब अहिले 252 स्टेप्सवाला हो। पसिनाले यस्तो भइसकेको छौँ हामी चाहिँ।
अनुहार कस्तो कालो भइसक्यो सबै बाली र मलाई सेक्ने
गाह्रो यसो त डढेको, झन् त्यही माथि पसिनाले यस्तो भएको छौँ हामी त,
बगिरहेको छ, पागल बगिरहेको
गाह्रो भएको छ। ल गाइस ओर्लिँदैछौँ अब चाहिँ। भिड हेरौँ गाइस, भिड चढ्नेको नि उत्तिकै छ, ओर्लिनेको नि उत्तिकै छ होइन, रेस्ट गर्नेको नि उत्तिकै छ। तर यो भर्याङ चाहिँ सानो सानो भएर
छ तर।
चढ्न सहिलो छ। अनि के भन्छ अरे मान्छेहरूको भिडले गर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अलिक छिटो चढ्ने बानी छ भने चाहिँ गाह्रो हुन्छ गाइस, ठोकिहाल्दो रहेछ क्या। अब मेरो कतिजनासँग खुट्टा ठोकियो क्या है, ड्याङ्की ड्याङ ड्याङ, अब छिटो छिटो खुट्टा चलाउने अनि ठोकिँदो रहेछ। पुरै बाहुबली हेरे जस्तो फिल भइरह। ल ठिक, यहाँ बसेर फोटो खिच्नुहुन्छ होला। अब चाहिँ गाइज हामी एकछिन रेस्ट गर्नलाई यहाँ कोकोनट वाटर खान लाग्छौँ। कोकोनट वाटर लिइसकेका छौँ डिकेर मैले लिएको त खतरा भएछ यहाँ त।
ए यहाँ यो गर्नुपर्छ यो।
गाइज हामी चाहिँ अब कोकोनट वाटर खाँदैछौँ। कोकोनट वाटर यही हो, मेरो यस्तो छ, डिकीको पनि यहाँ पछाडि यी ब्याग मिलाउँदै खाँदैछौँ हामी कोकोनट वाटर। एकदम भिड छ, एकदम गर्मी छ, म नकुद भनिरहेको छ होइन। अब खाने कि बोल्ने कि होइन, कुर्ने कि है त गाइज। भिड छ, भिड भिडियो खिच्न नि गाह्रो छ, एनर्जी लिन्छ, इलेक्ट्रोलाइट हुन्छ क्या हो यसमा होइन, त्यही भएर खाइरहेको छौँ। अब क्यामेराको एङ्गल चाहिँ मिलाएको छ कि छैन हेर्नु होला है गाइज, तल राख्नु मिल्दैन, मान्छेहरू हेरिरहेछन् लाग्छ, त्यही भएर माथिको एङ्गलबाट खिचिरहेको छौँ हामीले। रिफ्रेसिङ भइरह्यो है।